न्युजकोसेली.com भिडियो अन्तर्वार्ता श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
चुनाव लड्नुभयो यसपालि पनि, कतिपटक भयो यसो?
हो, 4 पटक भयो होला।
4 पटक भयो। अहिले फरक सन्दर्भमा फरक चुनाव लड्दै हुनुहुन्छ।
मैले सन्दर्भ चाहिँ विभिन्न खेपेको छु। कहिले अब अप्ठ्यारो अवस्थामा, भिडभाडमा, लखटा लखटको अवस्था नै गरेको छु। कहिले जनमोर्चा बेग्लै कित्तामा हुँदा पनि लडेको छु। कहिले जनमोर्चालाई छोडौँ भनेर छोडेको पनि छु। र फेरि अहिले संयोग कस्तो भएको छ भन्दाखेरि नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी, खास गरी एमाले र माओवादी केन्द्र लगायत साना वाम पार्टीहरू मिलेको अवस्थामा पनि मैले एउटा लड्ने मौका पाएको छु। फरक फरक अनुभूति छ। कम्युनिस्ट पार्टीका कार्यकर्ता कम्युनिस्ट पार्टीका कार्यकर्तालाई शत्रुवत व्यवहार भएको स्थितिबाट पनि गुज्रेको छु। म पार्टीको नेतृत्वमै रहँदाखेरि मैले आफ्नो ज्यान बचाउन पनि मुस्किल मुस्किल परेको अवस्था पनि गुज्रेको छु। म आज यति खुसी छु, सायद मैले अस्ति बोले पनि यो गठबन्धनले, यो एकताले सायद पुष्पलाल कतै हुनुहुन्छ भने, पुष्पलालको आत्माले थाहा पायो भने पुष्पलाल कति खुसी हुनुहुन्थ्यो होला। आफूले बन्या पार्टीका छोराहरू कुस्ती खेलेका छन्, हानेका छन्, एकले अर्कालाई सिद्ध्याएका छन्, पुष्पलाल खुसी हुन पाउनु भएको थिएन। सायद रामेछापमा पार्टी एकता र गठबन्धनले सायद पुष्पलालको आत्माले शान्ति पाएको रहेछ भन्ने भनेको थिएँ। म अहिले अप्ठ्यारामा पनि म चुनाव लडेँ। अप्ठ्यारामा लड्दाखेरि कतिपय घर परिवारका सदस्यले चुनाव नलड्नु भनेको थिए मलाई। जुनै बेला म थ्रेडमा थिएँ, मेरो जीवन सुरक्षित थिएन। म चाहिँ कहिले कति बेर मर्छु कति बेर मारिन्छु भन्ने थिएन। मेरा घर परिवारका सदस्यले अब पोलिटिक्स त गर्नु तर चुनाव नलड्नु भनेको अवस्था नै मैले पार्टीको अर्डरलाई मैले मानेँ, छोड्नु भने बेला पनि मानेँ। अहिले पनि मलाई अब प्रदेशमा त म सिफारिस थिइनँ, म सङ्घमै थिएँ, तर पार्टीको एकीकरण र एउटा गठबन्धन र एउटा सेयरिङ गर्नुपर्ने भएको नाताले मलाई पार्टीले प्रदेशमा पठाएको छ। म खुसी छु। यसको अनुभूति अब हेर्दै जान्छु कस्तो आउँछ।
अब तपाईँ संसदमा पनि चुनाव लड्नुभयो, एमालेको सिङ्गल उम्मेदवारको रूपमा पनि चुनाव लड्नुभयो। यसपालि अब माओवादी र एमालेको साझा संयुक्त उम्मेदवारको रूपमा नेपालको इतिहासमा पहिलो पटक प्रदेश सभाको चुनाव लड्दै हुनुहुन्छ। यो बेला चाहिँ अब तपाईँको गठबन्धन सहयात्री माओवादीतिरको त कुरै छाडौँ, स्वयं तपाईँकै पार्टी नेकपा एमालेको रामेछापभित्र र तपाईँकै निर्वाचन क्षेत्रभित्रै पनि अलि बढी नै असन्तुष्टि, अलि बढी नै चाहिँ गुनासाहरू भएको खबर बाहिर सुनिन्छ। यसको यथार्थता के हो? तपाईँको पार्टीले त्यसलाई व्यवस्थापन कसरी गरिरहेछ?
अच्छा, अब निर्वाचनमा उम्मेदवार घोषणा भएपछि मेरो निर्वाचन क्षेत्रभित्र मेरो पार्टीभित्र सानो एउटा समस्या आयो। माओवादी माकेमा नै आयो, माओवादी केन्द्रमा नै आयो। माओवादी केन्द्रले अस्ति फिर्ता गर्नु गएर त्यो उसको काम सक्यो। अब बाँकी कतिपय प्राविधिक कुरा होलान्। हाम्रो भएको यो किताको अथवा यो एमाले पार्टीमा पनि केही असमञ्जय स्थिति आएकै हो। तर अब तपाईँलाई मैले भन्दैछु, ती सबैको व्यवस्थापन अहिले भर्खर त्यही मिटिङ सकेर त्यसलाई सौहार्द वातावरणमा अब एक ढिक्का एक मना एकताका साथ पार्टी चुनावमा जानुपर्छ भनेर मिठो सन्देश, मिठो निर्णय सुनाउन पनि तपाईँलाई म आतुर थिएँ। अब एमालेमा त्यस्तो दरार कहीँ केही पनि छैन, मिलिसक्यो।
सबै कुरा मिलिसक्यो, अब एमाले भित्र पुरै एकमना एकता जस्तै।
एक मना एकताका साथ हाम्रो क्षेत्रमा कस्तो प्राविधिक हिसाबले कस्तो भने अब एउटै चुनाव चिन्ह रहेन, दुई पार्टी एकै ठाउँ हुँदाखेरि भावनाले चाहिँ एउटै हुने, घोषणापत्र एउटै, प्रतिबद्धता एउटै, निर्वाचन क्षेत्रमा जाने मिलेरै जाने, उम्मेदवार एउटै, तर चिन्ह चाहिँ फरक भयो। अब कुशलजीले बोकेको प्रतिबद्धता पत्र र शान्तिजीले र मैले बोकेको प्रतिबद्धता एउटै, अनि चुनाव चिन्ह चाहिँ फरक भयो। अब एउटै चुनाव चिन्ह नभए तापनि हामीले के बोल्यो अहिले सभामा, हामीले के निर्णय गर्यौँ भने एक भोट हँसिया अथवा घोडा घेराभित्रको हँसिया अथवा एक भोट सूर्य चिन्हमा हाल्ने प्रतिबद्धता जाहेर भयो। अब हिजो अस्तिको काचा कुचोहरू अब बाटामा अब आउँदैन।
अब आजसम्मको स्थिति हेर्दा चाहिँ माओवादी र एमाले बिचको सहयात्राको भविष्य कस्तो देखिराख्नुभएको छ तपाईँले? अनि यो चुनावमा चाहिँ अब एमालेकाले त तपाईँलाई सघाउने नै भए, माओवादीतिरका चाहिँ तपाईँका चाहिँ सहकर्मीहरू, माओवादी नेता कार्यकर्ता, माओवादीका समर्थक शुभचिन्तकहरूबाट कतिको सहयोग पाइन्छ भन्ने आश गरिराख्नु भएको छ तपाईँ?
होइन, अब एमाले त भन्नुभयो, एमाले चाहिँ कस्तो पार्टी हो भने निर्णय गरेपछि आफूलाई घाटा हुने फैसला आउँछ भने पनि गर्ने पार्टी हो। एउटा यसको रेकर्ड छ, हेर्नुहोस् कस्तो छ भने मैले यो निर्णय त गर्छु तर मलाई घाटा हुन्छ भन्यो भने त्यो घाटा भएको अनुभूति पछि त्यसको रिजल्ट निष्कर्ष निक्लिएपछि बस्ने पार्टीको बैठकले त्यसलाई करेक्सन चाहिँ गर्छ बरु, होइन? गल्ती भयो भन्ने पार्टी हो यो। नेपालमा कतिपय यस्ता पार्टी छन् आफूले गरेको गल्ती, म हाम्रो पार्टीबाट गल्ती भयो, यो चाहिँ हामीले माफ माग्नुपर्छ नेपाली जनतालाई भनेर धेरैले भन्दैनन्। हाम्रो पार्टीले भनेको छ। एक, अब माओवादीले पहिले सुरुवातको माओवादीले त अब एमालेसँग मिलेर यो कोर्समा अहिलेसम्म आउँछ भनेर त मान्छेले कल्पना गरेका थिएनन् होइन। माओवादीको खोलेरै माओवादीको राजनैतिक, वैचारिक र साङ्गठनिक आलोचना गर्ने एउटा मान्छे जबरजस्त मान्छे भनेको केपी ओली हो। र माओवादीको नेता प्रचण्डले पनि दक्षिणपन्थी भाषामा डुबेको यो खत्तम कम्युनिस्ट पार्टी नै होइन भनेर बढ्ता हिट गर्ने मान्छे पनि प्रचण्डले पनि केपी ओली हो। केपी ओली प्रचण्ड छन् पार्टीमा अरू नेता छन्, उता छन् यता छन्, तर माओवादीको कटु आलोचना गर्ने, सैद्धान्तिक आलोचना, साङ्गठनिक आलोचना, विचारका आलोचनामा केपी ओली खरो उत्रेको मान्छे, अनि प्रचण्ड पनि आफ्नो विचार दृष्टिकोणलाई खरै राख्ने मान्छे, जसको चाहिँ हामीलाई के गर्दा यसरी जान दिन्थ्यो, केपी ओली चाहिँ बाधक हो भनेर उहाँले भन्नु नै हुन्थ्यो। यी दुईटै अपोजिट जस्तो देखिने मान्छेको बिचमा केपी ओली अध्यक्ष भएकै बेलामा, प्रचण्ड अध्यक्ष भएकै बेलामा यो चिज सम्भव भयो। त्यसैले राजनीतिमा असम्भव चिज मैले ठानिनँ, किनभने मेरो पनि त अनुभूति कमाएको यही हो। अब असम्भव हुँदो रहेछ। अब अहिले नयाँ सन्दर्भ पनि आयो, जस्तो के भन्नुहुन्छ भने नेपालको राजनीतिक आन्दोलनमा अब हिंसाको राजनीति र एउटा सडक आन्दोलनको राजनीतिको कोर्स सकियो भन्ने हाम्रो बुझाइ हो। हिंसाको राजनीति पनि सकियो। अब सडकमा टायरै बाल्ने, ब्लक गाडी नै ब्लक गर्ने, गच्याङगुचुङ नै गर्ने, वाल पेन्टिङै गर्ने, नारा जुलुस लाउने काम सकियो। अब के चाहिँ हो त काम चाहिँ बाँकी? त्यो बाँकी काम हेर्दा हामी नयाँ शक्तिको पनि मिल्छ कुरो यहाँ। अब हाम्रो काम चाहिँ के हो भने समृद्धिको यात्रा हो। अब सधैँभरि राजनीतिक गोल नगर, अब तपाईँले चुनेको मान्छे राष्ट्रपति हुने, तपाईँले आफैले चुनेको मान्छे प्रधानमन्त्री हुने, तपाईँले चुनेको मान्छे गाउँपालिकाको प्रमुख हुने, अनि त्यो जुलुस चाहिँ कसका विरुद्धमा हो अब भन्दा अब जुलुस गर्नु त आफ्नो विरुद्धमा हो। त्यसो भएको हुनाले अबको यात्रा भनेको समृद्धिको यात्रा, उत्पादनसँग गाँसिएको राजनीति हो। राजनीति नगर्नु भने होइन, उत्पादनसँग गाँसिएको राजनीति चाहियो। त्यसो भए कहाँ जानु पर्यो त नेपालमा भन्दा नेपालको उत्पादनलाई चाहिँ भएको चिजलाई चाहिँ पकाएर खान सक्ने हो र स्टोरमा राख्न सक्ने हो भने हामी दक्षिण एसियामा मात्र न संसारमै झन्डै झन्डै अहिलेसम्मका राष्ट्रमध्ये 82औँ राष्ट्र स्रोतमा धनी भएको 82औँ राष्ट्र हो यो। 102-3 कति राष्ट्र छन्, त्यसमा सबभन्दा धेरै स्रोत भएको देश पर्छ। त्यो धेरै स्रोत भएको देशका नागरिक खाडी मुलुकमा गएर चाहिँ टावरबाट लड्ने, जोखिम काम गर्नुपर्ने अवस्था भएको हुँदा त्यो नेताहरूलाई पनि लज्जाबोध भयो। चिज यहाँ छ, आन्दोलनमा लागेको छ, चिज यहाँ छ, यहाँको मान्छे उहाँ गएको छ। किन गयो त भन्दा उसलाई आर्थिक रूपले ऊ टिक्न सकेन र गयो भन्ने निष्कर्ष हो। अनि के हामीसँग केही नभएर गयो, भएर गयो, तर त्यो एउटा मेलो मिलाइदिने, ड्याङ हालिदिने मान्छे कोही भएन। सबै 70 वर्षको राजनीतिक आन्दोलन, विशेष गरी राणा शासन सकिएपछिको झन्डै सबै त्यस्तैमा बित्यो। अब हामीले हाम्रा छेकबार गर्ने मान्छे पनि संस्कृति पनि कमजोर भए, सकिए, राजतन्त्र सकियो, पञ्चायत सकियो, के सक्यो के सक्यो भयो। अब त्यो स्रोतलाई हाम्रा आँखाले देखेका छौँ, त्यो स्रोतलाई प्रयोग गरेर समृद्धको बाटोतिर हिँडाउनुपर्छ। अब हाम्रो जिम्मा यो। अब हाम्रो प्रधानमन्त्री भएपछि हाम्रो प्रधानमन्त्री के गर्ने? जुलुसको सिठी ठिक पारेर केटा बानेश्वरमा भाषण गर्नु पर्यो भनेर हुँदैन। अब उखु लाउनु पर्ने हो कि गाई पाल्नु पर्ने हो कि जडीबुटी लाउनु पर्ने हो कि पर्यटनतिर जानुपर्ने हो कि स्वास्थ्य शिक्षा रोजगारी लगायतको व्यवस्थापन गर्ने हो भने अब गाउँ फर्क, गाउँमा विश्वास गर। केपी ओलीले भन्नुभएको थियो, मूर्छित सपनाहरूलाई ब्युँझाइदिउँ। नेपालमा केही हुँदैन भने एउटा मनोविज्ञान चाहिँ केही हुन्छ भन्ने मनोविज्ञान जगाइदिउँ। सुतेकोलाई निदाएकोलाई बिउजाइदिउँ, बिउजाएकोलाई उठाइदिउँ, उठाएकोलाई हिँडाइदिउँ, हिँडेकोलाई कुदाइदिउँ, कुदाएकोलाई उडाइदिउँ हुन्छ कि। यहाँ मैले भन्न खोजेँ किनभने यहाँ केही हुँदैन, नेपालमा के हुन्छ र भन्ने एउटा नेगेटिभ जुन धारणा छ त्यसलाई बिउजाउनु पनि सबभन्दा ठुलो चिज हो अहिले।
अब यी त यी सामान्य कुरा भए।
त्यसो भएको हुनाले अबको यात्रा मैले भने नि, एमाले त तपाईँलाई त ठिकै होला, माओवादीले के गर्ला भन्ने म विश्वास गर्छु। हेर्नुहोस्, पोलिटिक्समा सबै चिजमा ठेनु राखेर त म सक्दिनँ।
मेरो एउटा सङ्गठनको विचारको सिद्धान्तको मेरो बुझाइ हो, प्रतिगामी शक्तिलाई माओवादीले बोक्नु हुँदैन, एमाले पनि बोक्नु हुँदैन। अब परिवर्तनकारी शक्तिलाई अगाडि बढाउने हो भने माओवादीसँग अर्को हात के छ त? अब अर्को हात के छ? एमालेको लागि अर्को हात के छ त? अब मान्नुहोस्, सङ्घमा हाम्रो कुशलजी हुनुहुन्छ, श्यामजी। अब श्यामजी एउटा परिवर्तनकारी विचार बोकेको त हो, उसको विचारमा त परिवर्तनकारी छ नि, कार्यशैली व्यवहारमा के छ कसो छ त हामी सेयर गर्दै जाउँला, अभ्यास गर्दै जाँदा ठाउँ पुगेला। विचारमा त उहाँले बोक्ने झन्डा, उहाँले बोक्ने आदर्श, कम्युनिस्ट पार्टीको झन्डा मार्क्सवाद लेनिनवाद भनेर जाने, सङ्गठनको सिद्धान्तमा जाने भन्ने उहाँको बुझाइमा त क्लियरै छ। अब मेरा उहाँका व्यवहारका कुरा कसरी त्यसलाई लागू गर्ने कुरामा त हामी एकै ठाउँ बसेपछि त राम्रो भयो उहाँको हामीले सिक्छौँ, हाम्रो राम्रो भयो उहाँले सिक्नुहुन्छ, एउटा सिक्नु त काहीँ पर पऱ्यो नि। त्यसो भएकोले मलाई अविश्वास लाग्दैन। हामीले पनि अब उदेखि बाहेक हामी कसलाई भोट हाल्छौँ र? अब हामी मानौँ न कुनै पनि छिटपुट रूपमा एमालेको झन्डा बोक्ने मान्छेले कान्छारामलाई भोट हाल्न सक्ला र? भलै हाम्रो श्यामजीले त्यहाँ नराम्रै गरेको छ भने पनि हामी त्यहाँ फकाउन जान्छौँ। यो कारणले राष्ट्रिय परिस्थिति यस्तो छ, अन्तर्राष्ट्रिय परिस्थिति छ, देशको राष्ट्रिय अखण्डता यस्तो छ, राष्ट्रियता यस्तो सङ्कटमा छ। अब कम्युनिस्टहरू मिलेर जाँदा हिजो के के भयो त्यो नचर्क, अब यसरी जाऊ। यदि अहिले पनि बहुमत कम्युनिस्टको भएन, बहुमत यो परिवर्तनकारीको भएन भने, म त दुई तिहाईको कुरा गर्छु, दुई तिहाई भएन भने, दुई तिहाई अर्काको हातमा पुग्यो भने प्रभु म अर्कोचोटि आउँदाखेरि संविधान संशोधन गरेर हिन्दी भाषालाई अनुमोदित गरेर आउँछु भनेर शेरबहादुरले त उहाँ बोल्यो नि दिल्लीमा, त्यही गरेर दिने हो र त्यही चोटले गर्दा के हो यो स्थिति सिर्जना पनि भएको छ। अब हामी एक्लै अर्कालाई अविश्वास गर्दैनौँ, एक्लै अर्कालाई शङ्का पनि गर्दैनौँ, शङ्का पनि गर्दैनौँ म त। किन भन्दाखेरि एउटा विश्वासमा फलालिसक्यो, अब गर्नु चाहिँ के? अब तपाईँले सातो चाहिँ एउटा जुटको बोरामा सातो मुछेपछि अब खाँदाखेरि त्यो भुत्ला पनि मिसिया छ, कि त मुछ्नु हुँदैन थियो हिजो, भन्छ नि काम्लामा सातो नमुछ्नु, मुछेपछि घिन नमान्नु भनेको थियो। अब त्यो खानुदेखि विकल्प हामीसँग छैन। हामी विश्वास गर्छौँ यो नियमित आकस्मिकता भनेर कल्याणले भन्थ्यो, यो नियमित 81 भएको छ, मान्छेले त्यसरी बुझ्छन्। तर अब जनताको तहमा चाहिँ कम्युनिस्टहरू एउटै भइदिए हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो भन्ने जुन जनताको सन्देश हो, त्यो सन्देश अहिले पुरा भएको छ। हामीलाई विश्वास नगर्नुपर्ने कुनै कारण छैन। मलाई लाग्छ माओवादीबाट पनि अब धेरै पीडा खपेका क्रान्तिकारी योद्धाहरू छन्, एमाले भित्र पनि छन्। अब यसलाई खेल खेलेर केही मुराद पुरा गर्ने काहीँ न काहीँ त्यस्तो छ भने त मैले त्यो जान्दिनँ, तर अब यसो शङ्का गर्नुपर्ने ठाउँ छ जस्तो लाग्दैन
अब यी त यी समग्र कुरा भए, अलि ठोसमा भन्नुपर्दा रामेछापमा अहिले राजनीतिक अभ्यास गरिरहेका चाहिँ अरू राजनीतिक कर्मीहरू जति छन् तिनीहरूको तुलनामा तपाईँ अलि बढी परिपक्व राजनीतिक कर्मी मानिनुहुन्छ रामेछापमा।
मेरो।
अब प्रदेशसभा चुनाव लड्दै हुनुहुन्छ, यो जितेपछि भोलि प्रदेशमा संसद, प्रदेशमा सरकार, होइन, प्रादेशिक नीतिहरू, प्रादेशिक ऐन कानुनहरू, अब यी चिजहरूको चाहिँ अब तपाईँहरूको हातमा अब यी जिम्मेवारीहरू आउँछन्। त्यो स्थितिमा आफ्नो भूमिका कसरी निर्वाह गर्ने रोडम्याप छ तपाईँ?
अहिले प्रदेशमा चाहिँ यो पहिलो प्रदेश भएको हुनाले प्रदेश चलाउने, प्रदेश र जनताको बिच भेट हुने, संविधानले जे जे भनेको छ त्यसलाई कार्यान्वयन गर्ने कानुन छैन। यति धेरै कानुन बनाउनु पर्ने छ, संविधानले त भनौँ होइन, अनि त्यो कानुन चाहिँ कसरी जाने भन्ने खालको कार्यविधिदेखि लिएर कार्यविधि कानुनहरू केही बनेका छैनन्। अब जनतालाई सर्भिस डेलिभरी गर्ने संसार अन्त सिधै गाविसमा चाहिँ मानिलिनुहोस् पैसा जाने, स्कुलका सरहरूका तलब पनि जाने, बाटोघाटो पनि जाने, सबै जाने, सबै भएसम्मको जाने, तर जाने पाइपलाइनको कार्यविधि ऐनहरू खोइ भन्दा यति धेरै ऐनहरू बनाउनुपर्छ जसले गर्दा सिस्टमले चलोस्। एउटा सिस्टम हुन्छ नि, त्यो सोलीमा मकै हालिदिएर घट्टो चलाएपछि त्यो नहल्लाइकन त्यो चरो राखिदिए हुन्छ, ट्याक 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 हिर्काउँछ त्यसले, अनि मकै झर्छ र पिन्छ। अब हामीले खोजेको चाहिँ चारवटा चिज छ हेर्नुहोस्। दिगो शान्ति, त्यसमा दिगो शान्ति भएपछि सुशासन जोडिएर आउँछ। शान्ति प्रक्रियाको टोटल प्रक्रिया अन्त्य हुनेछ, टोटल प्रक्रिया अन्त्य हुनेछ। सबै नेपाली नागरिक, नेपाली सरकार, एनजिओ लगायत भनौँ गैर सरकारी संस्था, टोटल मान्छेलाई एउटै बाजामा समृद्धिको यात्रामा हिँडाउने हो। ती सबै काम गर्नको लागि ऐन चाहिँ हामीले बनाउनुपर्छ। पहिलो ऐन बनाउने काममा हुनेछ। अब पहिलोचोटिको सरकारलाई दुःखै हुन्छ, किनभने बस्ने, सभा गर्ने, सम्मेलन गर्ने, छलफल गर्ने वास्तवमा कहाँ हो सेन्टर भन्ने समेत यो प्रदेशले गर्नुपर्ने हुँदा यो प्रदेश चाहिँ बसाइँ गएर एकचोटि डोको बिसाएपछि चुलो ढुङ्गो कता राख्ने, कराई कत्रो बनाउने, तरकारी के खोल्ने भन्ने खालको यो बास बस्दाखेरि खोलाको छेउमा भात भान्सा गरे जस्तो अवस्था छ यो हुन्छ होला। किनभने यसको आफ्नै सेन्टर अब एसेम्ब्ली पछि सेन्टर तोकला, सेन्टर तोकेपछि अब बैठक बस्ने घर कहाँ हो, सदस्यतालाई कहाँ, सदस्यहरूलाई कहाँ राख्ने, के व्यवस्थापन गर्ने भनेर बन्नु पऱ्यो। अनि उसको सबै सेटिङ गरेपछि त्यहाँ ऐन बनाउने कुरा गर्नु पर्ला भन्दा नयाँलाई चाहिँ गाह्रै होला। तर अब नेपालको संरचनागत परिवर्तन चाहिँ भएको छ। अब हामीसँग पनि अब त्यत्रो गाउँपालिका थिए, अब 8वटा पालिकामा आइयो होइन, प्रदेशका नयाँ चिज आएका छन्, हामीसँग प्र्याक्टिस पनि कम छ। तर अन्तर्राष्ट्रिय कारणले नेपालको एउटा जुन बनोट नयाँ छ, नयाँ नेपाल बनाउने भनेको संरचनागत बनाउने, आर्थिक व्यवस्थापनलाई नयाँ बनाउने, सांस्कृतिक क्षेत्रलाई विकास गर्ने, पर्यटन क्षेत्रलाई विकास गर्ने काम धेरै जिम्मेवारी बढी छ। मेरो चाहिँ यस्तो प्रतिबद्धता चाहिँ जिल्लाकै हिसाबले भन्नुपर्दा अब त्यहाँ 7वटा मन्त्रालय हुने, एउटा मुख्यमन्त्री हुने भनेका छन्। अब यी सबै काममा हाम्रो यो गठबन्धनले पनि त्यहाँ पहुँच राख्नेछ, प्रयत्न गर्नेछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। रामेछापकै सवालमा चाहिँ अब मैले मेरो निर्वाचन क्षेत्रमा जति पनि छन् हामी सबै पार्टीकै हिसाबले भन्नुपर्दा 8वटा पालिकामा 8वटा पालिकाको सेन्टरमा एउटा प्राविधिक शिक्षालय, एउटा हस्पिटल, अलिक उपचार हुने खालको राम्रो खालको हस्पिटल, सब जिल्ला सदरमुकाम र गाउँपालिकाको ठाउँमा पक्की बाटो, पिच बाटो, गाउँपालिका र वडाको सेन्टरमा 12 महिना चल्ने ग्राभल सडक र अब जनताले चाहिँ यहाँ केही गर्न सकिन्छ है भनेर एउटा आँटका साथ मेरो अनुभवी के अरे मेरो सिप चाहिँ यो संस्थाले मलाई बचाउँछ भन्ने होस् भन्ने खालको एउटा शान्तिपूर्ण आर्थिक अभियान, तर जनपरिचालनसँगै जनतालाई विश्वास लिनु पर्यो। ल तपाईँ यो गर्नुहोस्, म जिम्मा, तपाईँ कुखुरा पाल्न लाग्नुहोस्, जडीबुटीमा लाग्नुहोस् या यो काम गर्नुहोस्, तपाईँलाई यति सब्सिडी हो, यति तपाईँलाई राहत हो, यति तपाईँलाई सेवा हो, हामी उपलब्ध गराउँछौँ भन्ने खालको मान अभियान थाल्ने हो। अब तिनवटा अङ्ग छन्, एउटा गाउँपालिका अथवा नगरपालिका अङ्ग, एउटा प्रदेश अङ्ग, एउटा केन्द्रको अङ्ग। तिनटै अङ्गलाई सकेसम्म हामीले खोजेको चाहिँ के हो भन्नुहुन्छ भने एउटै पाइपलाइनमा पुगोस्। जस्तो गाउँपालिकाको एउटा संरचना छ, प्रदेश छ, सरकार छ, तिनटैको चाहिँ अलि मिलो भने हुन्छ नि। हामीले कथा स्वस्थानीमा भन्छ नि कहिलेकाहीँ दक्ष प्रजापति भन्छौँ कि टाउको काट्यो, त्यसो भए हाल्दैन त हाल्यो भन्दा मान्छे नभएर हालिदियो, उल्टो बोकाको सुल्टो कसैले गणेशलाई त हात्ती हालिदिएछ। अब अहिले यसो विचार गर्दाखेरि बाख्राको मान्छेको गोलाइ र हात्तीको गोलाइ वास्तवमा 16 mm को पाइप र 64 जस्तो हो नि, तर कसरी मिलायो महादेवले थाहा छैन गणेशको चाहिँ, होइन त नमिल्नु पर्यो नि। दक्ष प्रजापति बोको हो र मान्छेको र बोकाको झन्डै झन्डै उत्रै हुन्छ। अब सरकार पनि कस्तो भने सिङ्गल सरकार भयो भने टाउको जिउ पुछार सबै मिल्छ, दक्ष प्रजापति हुन्छ कि भन्ने डर लागेको थियो। सकेसम्म हामी दक्ष प्रजापति हुन दिँदैनौँ। केन्द्र सरकार पनि हुन्छ, वाम गठबन्धनकै हुन्छ भन्छ, प्रदेश हुन्छ, गाउँ पनि हुन्छ। त्यसो भएले हामीलाई काहीँ अप्ठ्यारो पार्नुपर्ने अवस्था छैन, सकेको काम गर्छौँ हामी। मेरै पालामा हो वास्तवमा मन्थली सदरमुकामबाट खुरकोट जाने अहिले जो हामी बाटो हिँड्छौँ त्यो मेरो अगुवाईमा खने बाटो जीवी सहमति, मन्थलीबाट गाल्बा चौरीको बाटो, मन्थलीबाट साउटा, मन्थलीबाट धोबी, देवीटारबाट दोरम्बा, सिर्खाबाट फुल्पा भटनागे, यो बाटो मेरै पालामा चाहिँ स्ट्रक्चरिङ भएका हुन्। त्यो पिच थिएन मन्थली, बाटै थिएन यतापट्टि। किन बाटो खन लाटो बाटो खुरकोटमा बाटो खनेर के हुन्छ र भने चाहिँ मलाई यो थाहा छ भोलि पर्सि। तर कतिपय मान्छेले के भन्यो भने विकास गर्दैन, केही भएकै नभएको ठाउँमा म सभापति भएको एसएलसी दिएको स्कुल एमबिएको जाँच दिन्छ अहिले त्यो स्कुलले, मन्थली छ नि त, केही थिएन नि त। म जाँदा जिल्ला विकासको लाल पूर्जा धरी थिएन, म आफूले लिएको हो। जिरोबाट सुरु गर्दा 4 गर्दा पनि धेरै देखियो, कसैको त 10-15 थियो, 25-30 बनाए, सामान्य भयो। त्यसो हुनाले एउटा भिजनरी, अब विकासको भिजनरी गर्ने भनेको चाहिँ राज्यको स्रोत पुर्याउने, के सिप पुर्याउने, स्थानीय स्रोत परिचालन गर्ने, जनतालाई सहभागी गराउने। म सभापति भएको 2 वर्षमा मैले झन्डै झन्डै 40-45वटा झोलुङ्गे पुल बनाएँ। अहिले झोलुङ्गे पुल बस्न मोटर बाटो भन्न लागे, अन्त युगले बदलियो। तर विकास गर्न चाहने र प्रतिबद्धता भयो भनेदेखि रामेछापको स्रोत साधन र इच्छा शक्ति नेताहरूको र जनताको सहभागिता हुने हो भने रामेछापलाई मेरो रामेछाप, समृद्ध रामेछाप, असल रामेछाप, सक्षम रामेछाप बनाउनलाई 5 वर्षको 10 वर्षको समय भनेको धेरै हो, सकिन्छ।
जिल्लाका कतिपय राजनीतिक दलका उम्मेदवारहरूले मैले चाहिँ अब निजी खर्च यति लाख गरिसकेँ, जनताका लागि, जिल्लाका लागि।
हो।
अब मैले चाहिँ अब यतिवटा डोजर किन्ने, यतिवटा एम्बुलेन्स किन्ने भनेर चुनावी अभियान सुरु नहुँदै अब यी चिजहरूको प्रचार गर्न लागेको नि सुनिन्छ। यो के हो, के लाग्छ तपाईँलाई यस्तो कुरा?
तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस्। अब एउटा डोजरलाई पर्दो हो करोड करोड पर्दो, मलाई थाहा छैन होइन। करोड करोडको चिजहरू म दिन्छु, मलाई भोट दिनुहोस्, म एम्बुलेन्स दिन्छु मलाई भोट दिनुहोस्, म गाडी दिन्छु मलाई दिनुहोस्, म सुनको औँठी दिन्छु मलाई दिनुहोस् भन्ने खालको राजनीतिक कल्चर गर्ने हो भने अब देशको राजनीतिक साँचो चाहिँ उनलाई दिए भइगयो सबैले, एउटा पार्टी मात्रै भन्ने मैले, यिनकै यिनकैले गर्ने हो भने उनले किनेर दिनु, सरकार पनि चाहिएन, चाहिएन होइन। मनमोहन अधिकारी प्रधानमन्त्रीले भन्नुभयो अरे, अब गर्नु मलाई मेरो भेट भएन, मलाई ठुलो मान्छे नभनिदिने, एउटा असल मान्छे भन्ने हुन्छ भन्नुभयो। तर उहाँले जनतालाई गाडी डोजर कहिले दिनु भएन, दिनु भएन है। कसैलाई जागिर पनि लाउनु भन्छ, कसैलाई खानेपानीको पाइप दिनु पनि भ्याउनु भन्छ, कसैलाई 3 बोरा सिमेन्ट दिनु पनि भ्याउनु भन्छ।
गर्नुभयो।
तर उहाँले के के चिज दिनुभयो भन्दा आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ताको सिस्टम हालिदिनु भएछ। त्यो डोजर बाँड्ने भन्दा मनमोहनको फोटो राख्छन्। तपाईँले के दिने मुलुकलाई भन्ने कुरा ठुलो हो।
ल अब यो
मैले भन्न खोजेँ, अब त्यो पनि भन्न पाइँदैन। चुनाव लागेको छ, उम्मेदवार घोषणा भएको छ, निर्वाचन आयोगले उम्मेदवारी नामावली घोषणा गरिसकेको छ। त्यो उम्मेदवारले म यति दिन्छु उति दिन्छु, म डोजर दिन्छु, अब हरेक वडामा 25-25 लाख रुपियाँ दिन्छु भनेर भन्न पाइन्छ कि पाइँदैन? प्रश्न पत्रकारले त्यहाँ पनि राख्नु पर्यो। भलै तपाईँले दिएको थिए भदौमा, असोजमा किन नदिए त? अस्ति नै साउनमा दिने भ्याइन्छ नि डोजर, भ्याइँदैन। गाडी चैतमा दिया भने हुन्थ्यो, त्यहाँ कसैले प्रश्न उठाएन। जब उम्मेदवारको घोषणा भयो चुनाव चिन्ह लिएपछि अब म डोजर दिन्छु, दिन पाइन्छ? मुद्दा लाग्छ लाग्दैन? त्यहाँ चाहिँ 3टा गाडी उम्मेदवारले लिन पाउने, 2-3टा मोटरसाइकल, टोपीधरी गन्जीधरी लाउन नपाइने, क्याप धम्म लाउन नपाइने भनेर सही गरेर आएको। हामीलाई त ठिकै भयो, बरु त्यो 3टा गाडी पनि नराखिदिउँ, घोषणा गरिदिउँ, पत्रकार राखौँ, डबलीमा राखौँ, आफ्नो प्रतिबद्धता ड्याङ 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 सुनाएर हिँड्यौँ, सक्यो, भोट हाल्नुहोस्। त्यो एउटा मोडल त हो नि। किन 10 तारिक खसी काटिरहनु? 4जना जाने लखनपुरको चौतारामा, ल एमा गठबन्धनको यो हो, सुन्नुभयो सुन्नुभयो, फलाना एकै दिन भ्याइयो, फेरि भ्याइयो नि त। त्यो पनि त एउटा मोडल हो नि। अझै हामी पुरानो मोडल, युरोपमा हाम्रो मोडल सुन्यो भने अझै मान्छे ए हुलमा जाने, खसी खाने, बेलुका सुत्ने, रमाइलो गर्ने, फेरि भोट हाल्ने भन्छ, अझ मान्छ नि त। जहाँको तहाँ भोट हालिदिन्छ मोबाइलबाट। अनि के धाँधली तपाईँको? अनि पो उनीहरूको स्वर सानो छ, हाम्रो स्वर ठुला छ। त्यसले अब त्यस्तोसँग चुनाव लडेका छौँ हामी, लड्छौँ। हामी किन लड्छौँ आँट्छौँ भन्दा सिपाही बसेको ढोकामा गन बोकेर, भित्र अर्को द्वारमा अर्को सिपाही बसेको, सुन्न त सुन्थ्यो, सुनको थालमा खान्छ भन्छ हामी राजालाई भात खाँदा पनि। यो राजासँग लड्न तिमीहरू सक्छौ? कुइनाले पहरो फोर्छ, पञ्चायत जान्छ भनेर यति लामो जिब्रो निकाल्ने मान्छेहरू है। राजालाई गोली हानेर राजासँग एकदम फाइट भएर हो र वैधानिक प्रक्रियाबाट आजका मितिदेखि म नागरिक जान्छु भनेर गएको होइन र। अनि त्यति बेलाका नेता र राजासँग त राजा त डोजर किन्न सकिन्थ्यो, हारे। त्यसो भएको हुनाले मैले भन्न सकेको कान्छारामको जीको त्यो बोलीमा कच्चापना हो भन्ने लाग्छ मलाई।
अब अन्तिम प्रश्न तपाईँलाई,
एक त त्यो भए पनि भन्नै पर्दैन थियो, त्यो भनेपछि ओहो कान्छाराम त गजब रहेछ भन्छ भने होला साथीले, एक त त्यो भन्नै पर्दैन थियो। अब बानी मैले जनाइ लाएको छैन भनेर, मैले जनाइ लाएको छैन भनेर मैले किन भनिरहनु पर्छ भने हो। तर उम्मेदवारले त्यसो भन्न मिल्छ मिल्दैन, त्यो कानुनले मिल्दैन, उहाँले कानुन मिच्नुभयो भन्ने मलाई लाग्छ।
यो प्रसङ्ग यति राखौँ। अब अन्तिम प्रश्न, अब चुनावी मैदानमा धेरै उम्मेदवारहरू, धेरै राजनीतिक दलहरू छन्, सबैलाई छाडेर चाहिँ अब तपाईँका चुनाव क्षेत्रका मतदाताहरूले माओवादी एमाले, एमाले माओवादी गठबन्धन र कैलाश प्रसाद ढुंगेललाई नै किन भोट हाल्ने, जम्मा 5वटा खास खास पोइन्ट।
अनि किन हाल्ने भन्दाखेरि एउटा त दुईवटा पार्टी एकै भए त्यसले गर्दा दिगो सरकार बन्छ, समृद्धिको घोरेटो काटी बन्छ, समाजवादतर्फ मुलुक जान्छ भन्ने एउटा विश्वास छ। सबभन्दा ठुलो कुरो। यदि यो एकता नै भएन, यो केही भएन भने ह्याङ पार्लियामेन्ट हुन्छ, 9-9 महिनाको सरकार बन्छन्, समाजवाद त होइन पुँजीवादको पनि असली पुँजीवाद पनि व्यवस्था कायम लाग्दैन।
देशको राष्ट्रियता कमजोर हुन्छ भन्ने हो। त्यसो भएको हुनाले एमाले र माओवादी मिल्दाखेरि हुने राम्रो पक्ष भनेको दिगो सरकार हुन्छ, शान्ति प्रक्रिया टुङ्गिन्छ, समृद्धिको बाटोतर्फ अगाडि लाग्छ र समाजवादतर्फ नेपाली जनता अगाडि बढ्छन्। र अब 5 वर्ष भन्नुहोस् न, एउटा सरकारले कार्यकाल पुरा गर्यो भने म लेखेर राख्नुहोस्, विदेशमा लेबर पुर्याउनु देश यो बन्दैन, विदेशमा लेबर पुर्याउने देश यो बन्दैन। अब पुगेका छन्, हाम्रो मनमा छैन, दोष त सबैलाई हालिदिन्छन्, अब निर्णयले बदल्ने रहेछ यो कुरा चाहिँ। त्यसो भएको हुनाले जनताले त देशको राष्ट्रिय अर्थतन्त्र मजबुत पार्न, राष्ट्रियतालाई बलियो गर्न, समाजवादको जग हाल्न, दिगो सरकार र दिगो शान्ति व्यवस्था गर्न गठबन्धनलाई जनताले भोट हाल्छन् भन्ने कुरा हो।
हस्, यहाँलाई विजयको शुभकामना।
धन्यवाद। मलाई अब आफूलाई अब यत्रो मिडियामा ल्याउनु भयो, एक्सपोजर गराउनु भयो, म ऋणी छु तपाईँसँग।